सरकारको प्रधानमन्त्री नै एमसीसी पास गर्न कटिबद्ध हुनुहुन्छ भने अब यहाँ सरकार पनि उनीहरूले चलाइराखेका छन्। त्यसैले यो तपाईँको ठुलो कुरै होइन। र इन्दिरा गान्धीले तपाईँको भनेकै थिइन्, यहाँ हाम्रा मान्छेले त यो पढ्दा पनि पढ्दैन, तपाईँको सिक्किमलाई मैले बुलेटबाट लिएँ, नेपाललाई म ब्यालेटबाट लिन्छु भनेको यही नागरिकतासँग जोडिएको विषय। यो भारतीय अतिक्रमण चाहिँ सीमा अतिक्रमण, महाकालीको अतिक्रमण, सन्धि सम्झौताको अतिक्रमण भन्दा नागरिकता अतिक्रमण एकदम ठुलो छ। र तपाईँको एउटा चाहिँ सर्वपक्षीय विश्वासिलो आयोग बनाएर योभन्दा अगाडि दिएका नागरिकताको पनि छानबिन गरेर चाहिँ त्यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। माओवादीलाई तपाईँको भारत मार्फत तपाईँको हतियार दियो, त्यो वेस्टर्नले चलाएको थियो माओवादी मुभमेन्ट। यस सरकारलाई पनि तपाईँको सेना एकदम को चाहिँ सबलीकरण गर्ने भनेर सेनालाई पनि हात हतियार दियो। त्यसैले उसको त व्यापारै हो। यस्तो आफै आर्थिक मन्दीमा गुज्रिराखेको छ भने अमेरिका जबरजस्ती यो कोच्याउन किन आउँदैछ? जबरजस्ती यत्रो जनमतले लिन्न भनिराखेको छ, जबरजस्ती किन कोच्याउन आउँछ भने उसको रणनीतिक महत्त्व त तपाईँको मित्र छँदैछ, रणनीतिक उद्देश्य त छँदैछ। एमसीसी भनेको व्यापारिक संस्था हो। नेपाली काङ्ग्रेस छैन। तपाईँको नागरिकता तपाईँको यो चाहिँ विधेयकमा तपाईँको यो भारतीय काङ्ग्रेस जस्तो छ र तपाईँको एमसीसीको प्रकरणमा यो चाहिँ अमेरिकन काङ्ग्रेस जस्तो छ। अहिले नेपाली काङ्ग्रेस छैन। जसले नागरिकता गलत ढङ्गले दिएर चाहिँ पैसामा बेचिरहेका छन् त्यस्ता तत्त्वहरूलाई पनि एउटा आयोग बनाएर छानबिन गरेर कडाइका साथ तिनीहरूलाई पनि दण्ड गर्नुपर्छ। जसले अङ्गीकृत नागरिकता खुकुलो हुनु बनाउनुपर्छ भन्ने कुरा गर्छन् यिनीहरू यो देशका राष्ट्रद्रोही हुन्। द्वन्द्वमा चाहिँ नेपाल एकचोटि अब अवश्य जान्छ, एमसीसी पास भए पनि जान्छ, फेल भए पनि जान्छ। हामीले अलिकति मातृभूमिका लागि चाहिँ अलिकति बलिदान गर्नुपर्ने बेला चाहिँ अहिले आएको छैन। हाम्रो चेलीले भारतमा 7 वर्ष कुर्नुपर्ने कुरा यिनीहरू किन उठाउँदैन? बीआरआई भनेको व्यापार र उत्पादनसँग जोडिएको रणनीति हो। एमसीसी भनेको सुरक्षासँग र तपाईँको त्यसको व्यापारसँग जोडिएको रणनीति। र एमसीसी नेपालमा भित्र्याउनु भनेको अमेरिकनहरूको बुटमुनि चाहिँ हामी जानु हो। वंशजको नागरिकता नै मूल नागरिकता हो र अङ्गीकृत नागरिकता चाहिँ वास्तवमा के हो भन्दाखेरि यो चाहिँ ऐच्छिक हुन्छ। यो नागरिकता त तपाईँको यी सीमा मिचेको भन्दा ठुलो कुरा छ। यो त 9 सालदेखि नै भारतीयहरूले यसमा निरन्तर हस्तक्षेप गरेर आयोगमा आफ्ना मान्छे राखेर यो खुकुलो नीति र कथित तपाईँको 62-63को आन्दोलनपछि नै यो नागरिकतालाई खुकुलो बनाएको हो र 62-63को आन्दोलनको अर्थ के रहेछ भने आज खुल्दैछ। तिरङ्गी र फिरङ्गीमा नफसेको काङ्ग्रेसको मान्छे छैन। यो तिरङ्गी र फिरङ्गी रिसाउँछ भनेर काङ्ग्रेसले यो अरूका लागि चाहिँ आफ्नो चाहिँ सर्वनाश गरिरहेको छ। अरूको तपाईँको कोरोना सम्बन्धी उपचारको तपाईँको चाहिँ कुरा सुन्नुभयो भने पछिका सन्ततिले तपाईँको एउटा चाहिँ हास्य व्यङ्ग्यको रूपमा चाहिँ राख्नेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी के भन्नुहुन्छ भने थाल ठटाओ, ताली बजाओ, दीप जलाओ, कोरोना भगाओ। अब हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओली के भन्नुहुन्छ भने लसुन खाओ, बेसार खाओ, प्याज खाओ, तपाईँको कोरोना भगाओ। अब ट्रम्प के भन्नुहुन्छ भन्दाखेरि अमेरिकन राष्ट्रपति चर्च जाओ, प्रे गर, यो चाहिँ यो कोरोना चाहिँ येशूको नाम लिएर चाहिँ नर्कमा गइहाल भनेपछि यो चाहिँ कोरोनाले अतिक्रमण गर्दैन।
समाजको आवाज.com।
राजनीतिक विश्लेषक सन्त नेता कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव तथा त्रिवी सिनासका प्राध्यापक पेशल निरौला सरलाई स्वागत छ हाम्रो च्यानलमा।
एकदम तपाईँहरूले जुन यो मौका दिनुभयो र यो अहिलेको जल्दा बल्दा विषयहरूमा हामी जुन विचार विमर्श गर्दैछौँ यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अब सबैभन्दा सुरुवातमा यो एमसीसी नागरिकता र यो भारतीय अतिक्रमण विरुद्ध लड्ने होइन, नेपालीहरूलाई हम्मे हम्मे परेका बेला यो चीनसँगको सीमा विवाद त्यो पनि फर्जी होइन, राष्ट्रिय दैनिकहरूमा देखिनुले कस्तो षड्यन्त्रको गन्ध पाउनुहुन्छ?
हजुर, एकदम तपाईँले अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो। हामीले अहिलेको नेपालको सीमा सम्बन्धी विवाद चाहिँ चीनसँग छैन, यो हामीले माइन्युटली बुझ्नुपर्छ। तर विशाल नेपालको चाहिँ तपाईँको सिमाना चाहिँ केही चाहिँ तपाईँको चीनतिर पनि परिरहेछ। अब भारततिर त तपाईँ 2/3 भन्दा बेसी भूमि परिरहेछ। अहिलेका जति पनि नेपाली बस्तीहरू छन् होइन, ती सम्पूर्ण बस्तीहरू आसाम, नागाल्यान्ड, मिजोरम, मणिपुर, तपाईँको सिक्किम लगायत यी जति पनि दार्जिलिङ, यी जति पनि क्षेत्रहरू छन्, हाम्रो दुई तिहाई भूमि हाम्रो त्यहाँ गुमेको छ। कीर्ति सुगौली सन्धिले त्यस्ता दुई तिहाई भूमिका हाम्रा दाजुभाइहरू गुमेका छन्। र त्यस्तै विशाल नेपालको चाहिँ तपाईँको सिमानामा चाहिँ अहिले पनि चिनका तपाईँको चाहिँ क्षेत्रहरू जस्तै तपाईँको यो कैलाश मानसरोवर होइन, जस्तो तपाईँको चाहिँ जस्तो यो यी क्षेत्रहरू र यो तागबाई गुम्बादेखि लिएर यो धेरै क्षेत्रहरू अब अहिले इन्डियामा भएको क्षेत्र जस्तो छैन, आंशिक केही क्षेत्रहरू छन्। र चिनको चाहिँ विवाद चाहिँ अहिले जति उठाइएको छ, यो उठाइएको चाहिँ विशेष गरी पश्चिमा शक्तिहरूले चाहिँ चीन भारतको बिचमा विवाद छ, असली सीमा विवाद चाहिँ भारतसँग छ मित्र। हेर्नुहोस्, हाम्रो तपाईँको दुई तिहाई भूमिको प्रश्न पनि भारतसँगै गाँसिएको छ र असली अहिलेको तत्कालीन तपाईँको नेपालको चाहिँ यो चाहिँ उससम्म पनि भारतसँगै सिमाना छ। तर यो चाहिँ के भने भारतको सिमाना छ, चिनको पनि सिमाना छ भनेर एमसीसी पास गराउनका लागि चाहिँ सुनियोजित रूपले चाहिँ पश्चिमा तपाईँको शक्तिका दलालहरूले चाहिँ यो कुरा उठाइरहेका छन्। ती विभिन्न तपाईँको कोही सीमाविदको रूपमा देखिने, कोही संस्कृतिविदको रूपमा देखिने यस्ता मान्छेहरूले उठाएर चाहिँ चिनसँगको नेपालको चाहिँ सम्बन्ध राम्रो हुने जुन परिस्थितिमा अहिले स्थिति छ, यसलाई भाँड्नका लागि र तपाईँको चाहिँ चिन भारत दुइटै गलत रहेछन्, हामीले अमेरिकन तपाईँको सुरक्षामा छातामा जानुपर्छ भनेर यो सुनियोजित उठाएको हो। यो सीमा विवाद 18 सालमै यो अहिले तपाईँको जस्तो कति त्यो गाउँहरू हामीतिर परेका छन्, कति गाउँहरू तपाईँको चाहिँ अहिलेको स्वशासित चिनको स्वशासित क्षेत्र तिब्बततिर परेका छन्। त्यसैले यो अनर्गल प्रचार हो, यसको सरकारले पनि खण्डन गरिसकेको छ सम्बन्धित निकायले। यो चाहिँ किनभने यो चाहिँ धमिलो पानीमा माछा मार्ने एउटा कुत्सित षड्यन्त्र मात्रै हो।
अब सञ्चार माध्यमहरूको विषयमा पनि गलत सूचना हामीलाई सरकारी संयन्त्रबाटै प्रेषित गरियो भन्ने कुरा जो देखाउनु भएको छ नि, त्यो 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 घटनालाई चाहिँ कसरी हेर्नु?
हजुर, ए तपाईँको यो के हो भने यहाँ तपाईँलाई भन्दा अनौठो यो लाग्छ, भारत अहिले पनि स्वतन्त्र राष्ट्र होइन, यो बुझ्नुहोस्। किनभने कमनवेल्थ लगायत अहिले पनि पश्चिमी उसमा छ। कमनवेल्थ भनेको बेलायतीहरूको चाहिँ तपाईँको पूर्व तपाईँको गुलामहरूको चाहिँ सङ्गठनको राष्ट्र हो। त्यो राष्ट्रमा को भारत अहिले पनि एजिटेड छ। र तपाईँको भारत जसरी स्वतन्त्र छैन नि, हाम्रा पत्रकार पनि त्यसरी नै स्वतन्त्र छैनन्। त्यसैले यहाँका मिडिया भन्नुहोस्, यहाँका बिग हाउस भन्नुहोस्, सम्पूर्ण उनीहरूले बाहिर फन्डिङमा चलेका छन्। दल मात्रै होइन, यहाँ पत्रकार पनि स्वतन्त्र छैन। त्यसैले पत्रकारिताको चाहिँ कहिलेकाहीँ राम्रो गरेको कुरा गरे पनि, तर एउटा कुरा के हो भने मित्र, भारतको तपाईँको सञ्चार माध्यमभन्दा चाहिँ हारिजित बरु नेपालकै हाम्रै सञ्चार माध्यम अलि अथेन्टिक देखिन्छ। तर यति हुँदाहुँदै पनि अब यहाँ पित पत्रकारिताको कुरै छोडिदिनुहोस्। तपाईँको यो कुरा चाहिँ तपाईँको यिनीहरूले योभन्दा अगाडि किन उठाएनन्? यद्यपि भारतसँगको सिमाना विवाद त पत्रकारहरूले धेरै पत्रिकाहरूले उठाएका पनि छन्, त्यो सकारात्मक कुरा छ। चिनसँग त सीमा विवादै छैन। 18 सालमा चाहिँ यो सीमा विवाद समाप्त भएको हुनाले यो छैन। अब यो पत्रकारिताहरूलाई चाहिँ तपाईँको चाहिँ र यहाँ सरकारै पनि के छ र, सरकारको प्रधानमन्त्री नै एमसीसी पास गर्न कटिबद्ध हुनुहुन्छ भने अब यहाँ सरकार पनि उनीहरूले चलाइराखेका छन्। त्यसैले यो तपाईँको ठुलो कुरै होइन यार।
अब यो एमसीसी र भारतीय अतिक्रमणको विषयमा म एकछिनपछि आउँछु।
हजुर,
सबभन्दा सुरुमा यो नागरिकताको विषयमा जान्छु।
एकदम अत्यन्त।
तपाईँ यो कृष्णप्रसाद भट्टराईजीको स्वकीय सचिव पनि होइन, काङ्ग्रेसतिरको पनि धेर थोर जानकार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
काङ्ग्रेसको लबिङ किन यो नागरिकतामा?
एकदम तपाईँलाई सुन्दा यो अनौठो लाग्ला। अहिले नेपाली काङ्ग्रेस छैन। तपाईँको नागरिकता तपाईँको यो चाहिँ विधेयकमा तपाईँको यो भारतीय काङ्ग्रेस जस्तो छ र तपाईँको एमसिसीको प्रकरणमा यो चाहिँ अमेरिकन काङ्ग्रेस जस्तो छ। अहिले नेपाली काङ्ग्रेस छैन। तपाईँलाई यो सुन्दा अनौठो लाग्ला। अहिले नेपाली काङ्ग्रेसको कार्यालय चाहिँ सानेपा नभएर नयाँ दिल्लीमा सरिरहेछ नागरिकतामा भने, एमसिसीमा चाहिँ वासिङटनमा सरिरहेछ। त्यसैले काङ्ग्रेस त तपाईँको विनाशको बाटोमा चाहिँ अगाडि बढिरहेको छ। त्यसैले हामीले चाहिँ विशेष त के हो भने यो एमसिसी तपाईँको चाहिँ भनेको के हो र तपाईँको बिआरआई भनेको के हो, यसको म अलिकति राखेपछि अनि यसको त हाम्रा दर्शक श्रोताहरूलाई पनि यो बुझ्न सजिलो हुन्छ। अमेरिकाको एमसिसी भन्नुहोस्, इन्डो पेसिफिक भन्नुहोस्, इन्डो पेसिफिक भनेको अमेरिकन तपाईँको चाहिँ सैनिक कमान्डभित्रको चाहिँ पेसिफिक कमान्ड अन्तर्गत थियो।
पछि इन्डियनहरूलाई प्रोभोक गर्नका लागि इन्डो पेसिफिक भनेर चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ जोडियो हेर्नुहोस्। यो चाहिँ जल तपाईँको सेनासँग चाहिँ जोडिएको चाहिँ विषय थियो हेर्नुहोस्, र यसलाई चाहिँ इन्डो पेसिफिक भनियो। फेरि इन्डो पेसिफिक भन्ने यो शब्दको क्वाइन चाहिँ वास्तवमा तपाईँको जर्मनीका यो चाहिँ कार्ल हाउसहोफरले गरेका थिए, 1920मै गरेका थिए होइन तपाईँको। त्यसैले अहिले पनि अमेरिकनहरू युरोपियनहरू चाहिँ एउटै तपाईँको उसमा चाहिँ हामीले हेर्नुपर्छ हेर्नुहोस्। र तपाईँको यो चाहिँ विश्व राजनीतिको चाहिँ एउटा चाहिँ यो यसमा चाहिँ देखिन्छ। र एमसिसी चाहिँ तपाईँको के हो भन्दाखेरि तिनवटा डीसँग जोडिएको छ। एमसिसी मात्रै होइन मित्र, अमेरिकाको तपाईँको चाहिँ यो सुरक्षा कूटनीति हो र विकास हो। तिनवटा डी भनेको तपाईँको यो चाहिँ डिफेन्स, डिप्लोमेसी र डेभलपमेन्ट। डेभलपमेन्ट भनेको अमेरिकाको देखाउने दाँत मात्रै हो र उनीहरूको सुरक्षा कूटनीतिसँग जोडिन्छ। उनीहरूको संसारका करिब तपाईँको 100 राष्ट्रभन्दा बेसी ठाउँहरूमा चाहिँ सैनिक अखडादेखि लिएर सैनिक गतिविधि चाहिँ उनीहरूको अहिले पनि सञ्चालन छ। र अमेरिकाको तपाईँको व्यापार भनेकै बारुदको व्यापार हो, हतियारको व्यापार हो। जहाँ युद्ध नभइकन त हतियार बिक्री हुँदैन। जस्तो तपाईँको यो चाहिँ अफगानिस्तानकै कुरा, तालिबानलाई पनि उसैले हतियार दिन्छ, सरकारलाई पनि उसैले, दुइटैतिर हतियार बेच्ने हेर्नुहोस्, द्वन्द्व सिर्जना गर्ने, दुवैतिर हतियार बोक्ने। जस्तो यहाँ माओवादीको भन्छ नि, माओवादी पनि त्यही हो। माओवादीलाई तपाईँको भारत मार्फत तपाईँको हतियार दियो, त्यो वेस्टर्नले चलाएको थियो माओवादी मुभमेन्ट। यस सरकारलाई पनि तपाईँको सेना एकदमको चाहिँ सबलीकरण गर्ने भनेर सेनालाई पनि हात हतियार दियो। त्यसैले उसको त व्यापारै हो तपाईँको हात हतियार हो भने उसले चाहिँ संसारमा सानातिना युद्ध गराइरहन्छ र युद्ध मार्फत चाहिँ आफ्नो व्यापारलाई चाहिँ अब फाइटरदेखि लिएर विभिन्न हात हतियारदेखि लिएर अन्य कुराहरू, लजिस्टिक तपाईँको सपोर्टका सामग्रीदेखि लिएर यावत कुराहरू चाहिँ बिक्री गर्छ। अब BRI भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ व्यापारसँग जोडिएको उत्पादन हो। त्यसैले यसले के गरिरहेको छ भने तपाईँको वर्ल्ड वाइड नै तपाईँको बन्दरगाहहरू बनाउने, रेलहरू बनाउने, सडकहरू बनाउने र ती राष्ट्रहरूमा उत्पादन गर्ने। जस्तो अहिले कृषिको सबैभन्दा ठुलो चाइनिजहरूको लगानी अफ्रिकामा छ। त्यता मान्छेहरू अलिकति तपाईँको यो कृषिसँग सम्बन्धित अब पहिले गर्थे होला नि, पछि तपाईँको विभिन्न साम्राज्यवादी शक्तिहरूले त्यसलाई लिएपछि आफ्नो तपाईँको सिपकै विकास गयो, उनीहरूलाई पनि खेती गर्न सिकाउने र त्यो खेती चाहिँ आफ्नो उसमा पनि गर्ने। यसरी चाइनिजहरू चाहिँ उत्पादनसँग जोडिएका छन्। यद्यपि तपाईँको फेरि यो साम्राज्य र इम्पेरियलिजममा पनि फरक छ। र यो हाम्रो साम्राज्य भनेको चाहिँ के हो भने पूर्वीय मान्यता भए समृद्ध राष्ट्र चाहिँ ठुलो र समृद्ध राष्ट्रलाई साम्राज्य भनिन्छ। पश्चिममा चाहिँ इम्पेरियलिस्ट भनेको चाहिँ के हो भन्दाखेरि उसको त इम्पेरियलिजम भनेको चाहिँ उसले आफ्नो भाषा ल्याउँछ, आफ्नो राजनीति ल्याउँछ, आफ्नो उत्पादन र चिन्तन प्रणाली ल्याउँछ र यी स्थानीय चिन्तन प्रणाली यसलाई समाप्त गरेर उसले यो चाहिँ ती ती कुराहरू चाहिँ थोपर्छ। चाइनिजले के भनेको छ, एसियाको चाहिँ अब यो चाहिँ समृद्धि गर्नुपर्छ, एसियाको संस्कृति जोगाउनुपर्छ, एसियामा चाहिँ तपाईँको यो हाम्रो चाहिँ जगाउनुपर्छ भनेर अहिले चाइनामा त तपाईँको संस्कृत पढाइ हुन थालेको छ, नेपाली पढाइ हुन थालेको छ। त्यसैले ती कुराहरू चाहिँ तुलना गर्ने योग्य नै छैनन्। त्यसैले यो एमसिसी भनेको कम्प्लिट र तपाईँको अहिलेसम्म यो श्रोताहरूले थाहा नभएको कुरा र मैले जानकारी भएको कुरा के हो भने हाम्रा उच्च स्तरीय विमानस्थलहरू जस्तो तपाईँको सोलुखुम्बु, हुम्ला, जुम्ला, सिमीकोट लगायत 10-12 वटा चाहिँ हाम्रा उच्च स्तरीय तपाईँ हवाई तपाईँको विमानस्थलहरू छन्। भारतमा चाहिँ जम्मू कश्मीर लगायत थोरै ठाउँमा छन्। र यो पश्चिमा शक्ति, इन्डियाको पश्चिमा शक्ति र अमेरिकनहरू चाहिँ ती क्षेत्रहरूमा तपाईँको चाहिँ हवाई अब यो फाइटर लगायतका चाहिँ त्यस्ता ऊहरू चाहिँ इन्धन भर्नेदेखि लिएर तपाईँको ती क्षेत्रमा आफ्ना ऊहरू चाहिँ सैनिक गतिविधि गराउने र त्यो गतिविधि पछि चाहिँ यो चाहिँ चिनको चाहिँ तिब्बतलाई हान्ने र अमेरिकन कङ्ग्रेसले घोषणा गरिसकेको छ तिब्बत स्वतन्त्र राष्ट्रको हो भन्ने हामी मान्यता गर्छौँ, अगाडि गर्छौँ, यो ताइवानलाई जस्तै अगाडि बढाउँछौँ भनेर उनीहरूले घोषित मान्यता हो। यसमा तपाईँको दुविधा हुनुपर्ने कुरो छैन। र 2011 को ट्विन टावर पछि अमेरिका यो तिनवटा रणनीति बोकेर संसारभरि आएको छ। योभन्दा पनि अगाडि तपाईँको अमेरिकाले जापान र हिरोसिमामा के गर्यो दोस्रो विश्वयुद्ध, त्यसको त मेन तपाईँको ऊ चाहिँ तपाईँको शक्ति त जर्मन थियो, हिटलर थियो। हिटलरमाथि किन तपाईँ अमेरिकाले बम्बार्डिङ गरेन भने त्यहाँ चाहिँ अमेरिका भनेको त युरोपियनबाट गएका तिनै मान्छेहरूको बसोबास क्षेत्र हो। त्यहाँ हिटलर भए पनि आफ्ना दाजुभाइ मारिने भए। जस्तो अहिलेको ट्रम्प पनि, राष्ट्रपति ट्रम्प पनि जर्मनी मुलको हो। त्यसैले आफ्ना मान्छे मार्न चाहिँ नपरोस् भनेर तपाईँ र त्यो तपाईँ एटमिक पावर अथवा एटम बमको पनि परीक्षा होस् भनेर गैर तपाईँको क्रिस्चियनहरूमा चाहिँ उनीहरूले बम्बार्डिङ चाहिँ गरे र तपाईँको 3-4 लाखभन्दा बेसी मान्छेहरूको चाहिँ नरसंहार तपाईँको चाहिँ हिरोसिमा र नागासाकी। आजका मान्छेहरूले यो कुरा किन गर्दैनन्? अफगानिस्तानमा भएको बम्बार्डिङको कुरा किन उठाउँदैनन्? इराकमा भएको तपाईँको चाहिँ कुरा किन उठाउँदैनन्? सिरिया लगायत संसारभरि चाहिँ अमेरिकाले यस्तो तपाईँको चाहिँ गलत काम गरिरहेको छ। एउटा तपाईँको फेसबुकमा आएको के पनि मैले उ गरेको थिएँ, त्यो सामयिक सान्दर्भिक पनि हुन्छ। युएसए भनेको के हो? युगन्डा, सिरिया र अफगानिस्तान। अर्थात् ती राष्ट्रहरूमा उसको चरित्र जे छ त्यही युएसएको चरित्र हो भन्ने खालका टिप्पणीहरू पनि आएका छन्। त्यसैले हामीले के हो भन्दाखेरि कुनै पनि राष्ट्रको चाहिँ यद्यपि अमेरिकाको नेपालमा तपाईँको चाहिँ संयुक्त राष्ट्रको सदस्य बनाउनेदेखि लिएर तराईमा चाहिँ यो औलो उन्मूलनदेखि लिएर तराईको चाहिँ बस्ती विकासमा अमेरिकाको योगदान छ, हेर्नुहोस्, त्यो कुरा हामी एप्रिसिएट गर्छौँ। तर संसारमा अमेरिका जहाँ गएको छ त्यो राष्ट्रभित्र द्वन्द्व सिर्जना गर्ने, युद्ध गराउने र आफ्नो हात हतियार बेच्ने बाहेक उसको यो अरू छैन। त्यसैले अहिले उनीहरूको सम्पूर्ण ध्यान केमा छ भने यो 1-1.5 वर्षभित्र चीनलाई चाहिँ हामीले रोक्न सकेनौँ भने चीन पहिलो पावर हुन्छ। र उनीहरूले नै यो तपाईँको बहसमा ल्याएका छन्। तिनवटा चिज चाहिँ अब यो संसारमा चाहिँ बहसमा आउँछ र स्थापित हुन्छ भने उनीहरूले आएको एउटा चिनिया पद्धति ठिक कि पश्चिमा पुँजीवादी पद्धति ठिक भने यो बहसमा आउँछ। जुन कोरोनाको कुराले पनि तपाईँको यो कुरा पुष्टि भएको छ। अब यहाँ यी तिनवटा राष्ट्रहरू तपाईँको नेपालको, भारतको, अमेरिकी राष्ट्रपतिहरूको तपाईँको कोरोना सम्बन्धी उपचारको तपाईँको चाहिँ कुरा सुन्नुभयो भने पछिका सन्ततिले तपाईँको एउटा चाहिँ हास्य व्यङ्ग्यको रूपमा चाहिँ राख्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी के भन्नुहुन्छ भने थाल ठटाओ, ताली बजाओ, दीप जलाओ, कोरोना भगाओ। अब हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओली के भन्नुहुन्छ भने लसुन खाओ, बेसार खाओ, प्याज खाओ, तपाईँको कोरोना भगाओ। अब ट्रम्प के भन्नुहुन्छ भन्दाखेरि अमेरिकन राष्ट्रपति चर्च जाओ, प्रे गर, यो चाहिँ यो कोरोना चाहिँ येशूको नाम लिएर चाहिँ नर्कमा गइहाल भनेपछि यो चाहिँ कोरोनाले अतिक्रमण गर्दैन। आज यी तिनै राष्ट्रहरूमा चाहिँ अब नेपालमा पनि यो सङ्क्रमित बढ्दैछ। दुईटा राष्ट्रमा त यो कोरोना रोक्न असफल भएको चाहिँ तपाईँको भइसकिरहेछन्, अमेरिका र भारत। अर्थतन्त्र पनि तहस नहस छ। आज अमेरिकामा 2 करोडभन्दा बेसी मान्छे बेरोजगार भइसकिरहेछन् हेर्नु, र अर्थतन्त्र एकदमै डामाडोल भएको छ। अमेरिकन तपाईँको स्वास्थ्य विभागले नै त्यहाँका मानिसहरूले नै फोरकास्ट गरिसके हामीले कोरोनालाई रोक्न सकेनौँ, हाम्रो स्वास्थ्य प्रणाली असफल भइसक्यो। यस्तो आफै आर्थिक मन्दीमा गुज्रिराखेको छ भने अमेरिका जबरजस्ती यो कोच्याउन किन आउँदैछ? जबरजस्ती यत्रो जनमतले लिन्न भनिराखेको छ, जबरजस्ती किन कोच्याउन आउँछ भने उसको रणनीतिक महत्त्व त तपाईँको मित्र छँदैछ, रणनीतिक उद्देश्य त छँदैछ। एमसिसी भनेको व्यापारिक संस्था हो, उसले नाफामा तपाईँको लगानी गर्ने हो। त्यसैले यो कुरा तपाईँको हाम्रा तपाईँको राज्य संयन्त्रका मान्छेहरूले यो चाहिँ यो के हो भने उनीहरू आफ्नो कमिसनको लागि नेपाल आमाको चाहिँ रगत खान चाहन्छ। किनभने यसले त हामी त अत्यन्त द्वन्द्व र तपाईँको हिंसा र हत्या हिंसाको उसमा जान्छौँ। हामी त तपाईँको यसको मूल तपाईँको हत्या हिंसाको हुन्छौँ। यसले दुईटा छिमेकीलाई पनि तपाईँको राम्रो गर्दैन, किनभने यो आउने हाम्रा लागि होइन। फेरि यो पनि कटु हो। चिनको तपाईँको उदय र भारतको पनि सम्भावना, उदयको सम्भावना हेरेर चाहिँ यी दुईटा राष्ट्रहरूलाई चाहिँ द्वन्द्वमा फसाउने र आफ्नो 300 वर्षदेखिको चाहिँ उनीहरूको इम्पेरियलिजम जुन छ यो तपाईँको चाहिँ योलाई चाहिँ उनीहरूले चाहिँ कायम गर्नका लागि यो चाहिँ नेपाल चाहिँ अहिले यो रणनीतिको थलो चाहिँ बनेको छ हेर्नुहोस्। त्यसैले यसमा चाहिँ सम्पूर्ण नेपालीहरूले यसलाई विरोध गर्नुपर्छ र यसमा एमसिसीको प्रकरणमा कथित तपाईँको मोदी यो पोइन्ट गरेर तपाईँहरूले तपाईँको यहाँको चाहिँ दरबारियाहरू, नेपाली काङ्ग्रेस र खड्गप्रसाद ओलीहरू चाहिँ यो एमसिसी तपाईँको भित्र्याउनमा चाहिँ दिन रात जपना, यिनीहरूको थपना, सम्पूर्ण यिनीहरू चाहिँ यसमा लागेका छन्। यो अत्यन्त राष्ट्रघात हो र एमसीसी नेपालमा भित्र्याउनु भनेको अमेरिकनहरूको बुटमुनि चाहिँ हामी जानु हो।
अब म यसैमा जोडिहाल्छु, जस्तो यो एमसीसी पास भयो भने सम्भावना त अब टरेको भन्ने कुरा पनि सुनिरहेको छ, पास भयो भने के हुन्छ र फेल भयो भने के हुन्छ?
हजुर हजुर, एकदम त। अब तपाईँको यदि अहिले संसारमा चाहिँ तपाईँको चाहिँ यो तिनवटा चाहिँ दुईटा ध्रुवीकरणमा चाहिँ एउटा सामूहिक नेतृत्वको ध्रुवीकरणमा अगाडि बढिरहेको छ र नेपालका लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ चीन, भारत र रुस एउटा ध्रुवमा उभिए भने र यो एमसिसीलाई रोके भने चाहिँ हाम्रो समृद्धिको यात्रा अनिश्चय हुन्छ र सुरु हुन्छ। किनभने यी राष्ट्र एकै ठाउँमा हुँदाखेरि यद्यपि पञ्चायत व्यवस्था निरङ्कुश व्यवस्था थियो, तर यी राष्ट्र चाहिँ राजा महेन्द्रले टेकओभर गरिसकेपछि 17 सालपछि यी तिनटै राष्ट्रको चाहिँ नेपालमा चाहिँ उद्योग धन्दादेखि लिएर विकास निर्माणमा चाहिँ यिनीहरू तिनटैको सहयोग छ। रुसको त अझै सबैभन्दा बेसी सहयोग छ। अहिले मान्छेले रुसको नामै लिँदैन। हेर्नुहोस्, राजमार्ग तपाईँको बनाउनेदेखि लिएर यहाँका तपाईँको फ्याक्ट्री बनाउनेदेखि लिएर रुसको त झन् ठुलो योगदान छ। यहाँका दसौँ हजार मान्छेहरूलाई चाहिँ डाक्टर, इन्जिनियर, तपाईँको कानुनी ऊहरू चाहिँ पढाएको चाहिँ रुसले छ। त्यसैले यी राष्ट्रहरू एक ठाउँमा आउनु भनेको अलि हारिजिती यिनीहरूमा समाज अहिले मोदीको नभए पनि तत्कालीन अवस्थामा नेहरूको चाहिँ समाजवादी नै अलिकति धारणा थियो। त्यसैले यी राष्ट्रहरू एक ठाउँमा आउँदाखेरि नेपालको समृद्धि आउँछ र अमेरिकाले के गर्छ भने उसले विद्रोही भूमिकामा आउँछ। यो हामीले बुझ्नुपर्ने कुरा हो। र यहाँका विभिन्न उसको बचेखुचेका शक्तिलाई उचाल्नेदेखि लिएर यहाँका विभिन्न असन्तुष्ट तत्त्वहरूलाई पनि उसले उचाल्न सकेर यहाँ चाहिँ बिना नेतृत्वको, बिना एजेन्डाको तपाईँको आन्दोलन गराउने र त्यो आन्दोलनले यहाँको राज्य व्यवस्थालाई चाहिँ के भन्ने कोल्याप्स गराउने र युएन मार्फत सेनै ल्याउने प्रयास गर्नेछ र यो चाहिँ के भने उसको विद्रोही भूमिका हुन्छ। अब तपाईँको एमसीसी पास भयो भने के हुन्छ भने एमसीसी पास हुन तपाईँ अरूको कारणले मात्रै हुँदैन, यहाँको आन्तरिक कारणले मात्रै हुँदैन र तपाईँको भारतीय सत्ताको नरेन्द्र मोदी र ट्रम्प र यी अहिले हाम्रा आन्तरिक जति पनि शक्ति छन् यी एक ठाउँमा भयो भने मात्रै एमसीसी पास हुन्छ। नभए तपाईँको हरेक पार्टीभित्र मधेसको रोल पनि छ, किनभने काङ्ग्रेसभित्र पनि त्यसको त तपाईँको छ, नेकपाभित्र पनि मधेसवालाको कार्ड त अहिलेसम्म तपाईँको खोलिएको छैन। यदि एमसीसी तपाईँको भारतले नचाहने हो भने त्यो कार्ड पनि तपाईँको केही समयपछि खुला हुन्छ, काङ्ग्रेसभित्र पनि खुल्ला, तपाईँको नेकपाभित्र पनि खुल्ला। तपाईँको त्यसपछि एमसीसी पास भयो के हुन्छ भने चीन आक्रामक भएर आउन बाध्य हुन्छ, उसलाई चुनौती दिए जस्तो हुन्छ। उसको सबैभन्दा छिमेकमा चाहिँ राम्रो तपाईँ सम्बन्ध भएको नेपाल लगायतका राष्ट्रहरूमा चाहिँ उसको चाहिँ तपाईँको यो चाहिँ आउन बाध्यता हुन्छ। त्यसले हामी के भने द्वन्द्वतिर जान्छौँ। द्वन्द्वमा चाहिँ नेपाल एकचोटि अब अवश्य जान्छ, एमसीसी पास भए पनि जान्छ, फेल भए पनि जान्छ। हामीले अलिकति मातृभूमिका लागि चाहिँ अलिकति बलिदान गर्नुपर्ने बेला चाहिँ अहिले आएको छैन र हामीले कुनै पनि राष्ट्रको, चाहे चिनको होस्, चाहे भारतको होस्, चाहे अमेरिका, युरोपहरूका चाहिँ हाम्रो चाहिँ यो बुद्धिमत्तापूर्ण चाहिँ हामी असंलग्न राष्ट्र पनि हो, सबै राष्ट्रहरूलाई चाहिँ हामीले सन्तुलनमा राख्ने। तर हाम्रो रणनीति चाहिँ मित्र अब के हुनुपर्छ भने तपाईँको चीन भारत मैत्री बाह्य सन्तुलनको हुनुपर्छ। त्यो भयो भने नेपालले चाहिँ यो फेरि हाम्रो शैव सिद्धान्त अनुसार के छ भने द्वन्द्वबाट नै निकास हुन्छ। यो 30 वर्षमा जुन विकृतिहरू आएका छन्, एउटा तपाईँको म चाहिँ यसलाई सकारात्मक पनि दृष्टिकोणले हेरिरहेको छु, किनभने यसले गर्दाखेरि अहिले पश्चिमा शक्तिका मान्छेहरू चाहिँ तपाईँको अत्यन्त नाङ्गिएका छन्। अघि हामीले सुरुमा सीमा विवाददेखि लिएर तपाईँको यो चाहिँ विभिन्न तपाईँको ऊहरूमा चाहिँ उनीहरू अत्यन्त नाङ्गिएका छन्। जस्तो तपाईँको यही नक्सा प्रकरणमा पनि भारतसँग तपाईँको चाहिँ सहकार्य गरेर चाहिँ गर्नु पर्थ्यो भन्ने पनि सानातिना आवाज आएका छन्। र यसले एउटा सकारात्मक के गरेको छ भने र एउटा यो नेपाल भनेको देवीको भूमि हो, हेर्नुहोस् हामीले त बोल्ने मात्रै हो, त्यो देवी शक्तिले नै, किनभने यहाँ नेपालमा राज संस्था र हिन्दू धर्म सक्ने र नेपालमा चाहिँ पश्चिमाहरूको रणनीतिक अखडा बनाउने जुन तपाईँको भारतको पश्चिमा समर्थित शक्ति र युरो अमेरिकनले जुन कुकर्म गरेका छन्, तपाईँलाई सुन्दा अनौठो लाग्ला। अबको 3 वर्षभित्र म अलिकति यो साधनामा पनि सानोतिनो यो मन्त्र साधनामा पनि छु, अबको 3 वर्षभित्र र यस्तै भएर भारत पनि टुक्रिनेछ, अमेरिका पनि टुक्रिनेछ र युरोप चाहिँ तपाईँको फेरि तपाईँको ठुलो तपाईँको यो चाहिँ तपाईँको यो उसमा चाहिँ आर्थिक लगायत उनीहरूको समृद्धिको चाहिँ यात्रा चाहिँ एकदम ओह्रालो लाग्नेछ र ठुलो दुःख पाउने तपाईँको सिम्टम देखिन राखिएको छ। त्यसैले यो अहिलेको चाहिँ यो चाहिँ एमसिसी भनेको टर्निङ पोइन्ट हो र यो टर्निङ पोइन्टले चाहिँ मा एमसिसी नेपालमा फेल भयो र चिनिया नेतृत्व चाहिँ चिन लगायत तपाईँको रुस, भारत यिनीहरू एक ठाउँमा आएर संसारलाई नेतृत्व दिए भने संसारमा तीन चिजको चाहिँ अगाडि आउँछ। एउटा त यो कोरोनाले पनि पूर्वीय संस्कृतिको चाहिँ कुरा चाहिँ अगाडि आइरहेको छ, बरु पूर्वीय संस्कृति नै ठिक रहेछ, किनभने यो लडाइँ अहिलेको लडाइँ भनेको कल्चरल वार पनि हो, सांस्कृतिक लडाइँ, सभ्यताको लडाइँ पनि हो। त्यसैले यो तिनवटा राष्ट्रहरूले संसारलाई नेतृत्व दिए भने तीन चिज आउँछ। पूर्वीय संस्कार, संस्कृति र राज्य व्यवस्थाको चरित्रको बारेमा बहस आउँछ, आर्थिक रूपले तपाईँको उनीहरू स्थापित हुन्छन् र संसारको नेतृत्व पनि यसले गर्छन् र संसार चाहिँ यो 300 वर्षको चाहिँ पश्चिमा साम्राज्यवादी शक्तिहरूको चाहिँ कहरबाट चाहिँ मुक्त हुने ठुलो अवसर हो। यो नेपाल चाहिँ त्यसको चाहिँ अहिले चाहिँ यो चाहिँ मध्यबिन्दुमा चाहिँ रहेको छ।
अब म यो अघि जोड्नुपर्ने कुरा, जस्तो यो एमसिसी र बीआरआईमा ठ्याक्कै फरक के देख्नुहुन्छ?
यो बीआरआई भनेको व्यापार र उत्पादनसँग जोडिएको रणनीति हो। एमसिसी भनेको सुरक्षासँग र तपाईँको त्यसको व्यापारसँग जोडिएको रणनीति, उसको हतियारको व्यापार हुन्छ। अब चीनले कस्तो खालको भन्दा हाम्रो जनाइदेखि सनाइसम्म भन्ने नेपाली उखान छ नि, उसले अब तपाईँको प्लेनहरू फाइटरहरू पनि बनाउँछ। अहिले वर्ल्ड वाइड नै यो चाहिँ उत्पादनका आज गरिबहरूले जकेट लाउनेदेखि लिएर सर्ट लाउनेदेखि लिएर यो तल्लो स्तरको गरिब र जनजीवनसँग जोडिएका तपाईँको चाहिँ उत्पादनसँग चाहिँ चीन जोडिएर आएको छ। हेर्नुहोस्, अब अमेरिकाले एउटा फाइटर बेच्छ भने चाइनाले धेरै यस्ता साना सामानहरू बेचेर चाहिँ त्यससँग चाहिँ तुलना गर्नु पर्यो। त्यसैले यो तपाईँको यो भनेको के हो भन्दाखेरि उनीहरूको सुरक्षा र तपाईँको त्यससँग जोडिएको हो भने यो भनेको उत्पादन र व्यापारसँग दुइटैको व्यापार चाहिँ हो, व्यापारको प्रवृत्ति फरक।
अब म नागरिकता अघि छुट्यो पनि होइन, यो नागरिकताको विषयलाई चाहिँ कसरी हेर्ने हामी?
हजुर, यो नागरिकता भनेको हाम्रो जस्तो प्राचीनतम राष्ट्रमा, जस्तो तपाईँको नयाँ राष्ट्रहरू बन्दाखेरि अङ्गीकृत नागरिकता पनि महत्त्वपूर्ण होला। नागरिकता भनेकै वंशजको नै नागरिकता हो कि अङ्गीकृत। यहाँ मान्छेलाई तपाईँको यो वंशजको र अङ्गीकृतको पनि मान्छेहरूले खास गरी तपाईँको यो छुट्याउनै छुट्याएका छन्। वंशजको नागरिकता त्यसलाई दिइन्छ जसले त्यो राष्ट्रमा उसका पिता पुर्खाहरूले योगदान गरेका हुन्। जस्तो कसैले एकीकरणमा गरेका हुन्, कसैले तपाईँको धामी झाँक्री, ढोल ढ्याङ्ग्रो, हाम्रा जति पनि सांस्कृतिक मूल्य मान्यताहरू, भाषा, धर्म, संस्कृति, इतिहास विविध क्षेत्रमा चाहिँ ती जातिहरूले आफ्ना पुर्खाहरूले गरेको योगदानलाई चाहिँ कदर स्वरूप दिइन्छ र त्यसले के गर्छ भने माटोसँग जोडिन्छ वंशजको नागरिकता। जस्तो कुनै मान्छेले अहिले आएर इन्डियाबाट अथवा चिनबाट आएर कसैले नागरिकता दियो भने त्यो माटोको ज्ञानसँग चाहिँ ऊ चाहिँ अभ्यस्त हुँदैन र त्यो उसले चाहिँ, किनभने यो संस्कृति एकै दिनमा निर्माण गर्ने कुरा होइन, राष्ट्रप्रेम एकै दिनमा जाग्ने कुरा होइन। यो तपाईँको यो चाहिँ केमिकल तपाईँको ऊ जस्तो तत्त्व जस्तो हो, त्यो हाल्ने साथ राष्ट्रप्रेम जागृत हुने त्यो गलत कुरा हो। वंशजको नागरिकता नै मूल नागरिकता हो र अङ्गीकृत नागरिकता चाहिँ वास्तवमा के हो भन्दाखेरि यो चाहिँ ऐच्छिक हुन्छ। राज्यले चाहिँ तजबिजमा उसको नेपालप्रति योगदान भयो र नेपालप्रति निष्ठा भयो भने कानुनी रूपले चाहिँ उसले के भन्दाखेरि यो चाहिँ प्रावधान ऐच्छिक हुन्छ, यो कानुनी हो, उसको राइटको कुरै हुँदैन। अब यहाँ वंशज र तपाईँको अङ्गीकृतलाई एउटै टालोमा हेरेर हेरिरहेका छन्। जसले अङ्गीकृत नागरिकता खुकुलो हुनु बनाउनु पर्छ भन्ने कुरा गर्छन् यिनीहरू यो देशका राष्ट्रद्रोही हुन्। किनभने हामी त दुईटा ठुला जनसङ्ख्या भएका, ठुला क्षेत्रफल भएका राष्ट्र हुन्छ। आज तपाईँको यो सुन्दा अनौठो लाग्ला, 15 सालको तपाईँको संविधानसम्म 15-9 सालमा बनेको रहेछ हाम्रो यो पछिल्लो नागरिकता होइन। यहाँ त तिब्बती व्यापारीहरू गएर त्यहाँ व्यापार गर्दाखेरि भोटेनीसँग जन्मेका छोरी भए त्यहीँ बस्ने, छोरा भए तपाईँको नेपाली नागरिक हुने प्रावधान। यो त तपाईँको के हो भन्दाखेरि हाम्रो त यो भारतसँग त यो त्यसपछि मात्रै तपाईँको विकसित भएको कुरा हो। आज तपाईँको भारतसँग रोटीबेटीको तपाईँको सम्बन्ध गर्ने कुरा गर्ने काङ्ग्रेस र तराईवादी दलहरू नागरिकता भनेको रोटीबेटीसँग साट्ने हो। उत्तरतिर पनि हाम्रो के छ, ढिँडो रोटो र तपाईँको बेटीको सम्बन्ध अब बढ्छ कि बढ्दैन? भोलि तपाईँको चिनियाहरूले 1 लाख चिनियाहरूले नागरिकता लिए भने हाम्रो कति असन्तुलन हुन्छ। त्यसैले यो एकदमै टाइट गर्नुपर्छ र दुईटा राष्ट्रहरूको तपाईँलाई चाहिँ खेल्न नदिने। यसमा पनि पश्चिमा शक्तिले के भने त्यस्ता तपाईँको गलत तत्त्वहरूलाई नागरिकता दिएर नेपालमा हत्या हिंसा गराउनका लागि उत्प्रेरित गर्न पनि यो गरिरहेको छ। कुनै पनि मान्छेले जस्तो तपाईँ अमेरिका जानुहुन्छ भने अमेरिकाको विवाह पद्धति तपाईँले मान्दिनँ भनेर पाउनुहुन्छ, अमेरिका कानुन मान्दिनँ भन्ने तपाईँले पाउनुहुन्छ। बिहा गर्ने मान्छेले त नेपालको कानुन बुझेर अब बिहा गर्नुपर्छ। र हामीले तपाईँको के हो भने नागरिकता भनेको भारतीयहरूसँग, चाइनिजहरूसँग अथवा युरोपियनहरूसँग, किन युरोप पनि गइरहेका छन्, अरब पनि गइरहेका छन्। अरबमा तपाईँको विभिन्न मान्छेहरूले यो चाहिँ बच्चा ऊहरू चाहिँ यो गरेर आइरहेका छन्। त्यसैले हामीले यो टाइट गर्नै पर्छ आफ्नो अस्मिताका लागि। र नागरिकता भनेको रोटीबेटीसँग साट्ने होइन। र मध्यकालमा के थियो, मल्लकालमा तराईसँग हाम्रो वैवाहिक सम्बन्ध थियो। तराईको अहिले नेवारी संस्कृतिमा सबैभन्दा बेसी मिथिलाको संस्कृति छ। त्यसैले हामीले चाहिँ अबको वैवाहिक सम्बन्ध के गर्नुपर्छ भने हाम्रो इतिहास, मल्लकालको इतिहासलाई हेरेर तराई पहाडको बिच विवाह गर्ने, पहाड र तराईको बिच विवाह गर्ने, हिमालसँग पनि यसलाई समन्वय गरेर वैवाहिक सम्बन्धले के गर्छ भने हामीलाई चाहिँ यो राष्ट्रप्रति जिम्मेवार पनि बनाउँछ, यो हामीमा बिचमा भएका सानातिना विभेदलाई पनि यसले समाप्त गर्छ र हामी नेपाली हौँ भन्ने भाव पनि यसले जागृत गराउँछ। त्यसैले यसलाई कडाइ गर्नुपर्छ र नेपालको चाहिँ अस्मिता। अब तपाईँको 2 करोड भारतीयले नागरिकता लिए भने के हुन्छ? अहिलेसम्म 30-40 लाख मान्छेले नागरिकता लिएपछि र अर्को कडाइ के पनि गर्नुपर्छ भने यो अहिले अब यो ऐन बनाउँदै गर्दा जसले नागरिकता गलत ढङ्गले दिएर चाहिँ पैसामा बेचिरहेका छन् त्यस्ता तत्त्वहरूलाई पनि एउटा आयोग बनाएर छानबिन गरेर कडाइका साथ तिनीहरूलाई पनि दण्ड गर्नुपर्छ। किनभने यो वैवाहिक सम्बन्धभन्दा यो चाहिँ लुकी छिपी जुन चोरी तपाईँको नागरिकता बेचेर खाने यहाँ तत्त्वहरू छन्, यहाँको तपाईँको प्रशासनिकदेखि लिएर यी निकायहरू छन्, यसको पनि एकदम छानबिन गरेर नागरिकतालाई कडाइ गर्नुपर्छ। यो राष्ट्रप्रति निष्ठा भएको, यो राष्ट्रप्रति भएको योगदान गरेको मान्छेले नागरिकता पाउने हो। नागरिकता भनेको कुनै पनि राष्ट्रको तपाईँको चाहिँ यो चाहिँ कागजको खुस्टो होइन। त्यो राष्ट्रप्रतिको निष्ठा, त्यो राष्ट्रप्रतिको लगानी, त्यो राष्ट्रप्रतिको राष्ट्रप्रेम, देशभक्ति जगाउने एउटा तपाईँको माध्यम नागरिकता हो। यी हाम्रै तपाईँको मानिसहरूले चाहिँ यो चाहिँ बेरोजगारीदेखि लिएर तपाईँको यहाँ जति पनि सुविधा छन्, हामीले नै यो तपाईँको नागरिक हुनुको अर्थ चाहिँ हामीले नै यसको राम्ररी गरेर यो अरूलाई फेरि हिस्सेदार अंशीदार हामीले बनाउन सक्दैनौँ। त्यसैले यो चाहिँ अझ यसलाई 15 वर्ष गर्नुपर्छ, हेर्नुहोस् कडाइ गर्नुपर्छ र विदेशीसँग तपाईँको कुनै पनि उसँग गर्ने, चाहे तपाईँको ज्वाइँ र तपाईँको बुहारीलाई हेरेर नागरिकता बनाउनुहुन्छ, नागरिकता नीति बनाउनुहुन्छ, विदेशी बुहारी र विदेशी ज्वाइँलाई हेरेर यो त दुर्बुद्धि हो। अब यो नालायकहरू नै सत्ता र तपाईँको प्रतिपक्षमा छन्, त्यसैले यो गलत हो। यो अहिले जुन ल्याएको छ यसले पनि पुग्दैन, 15 वर्ष गरेर चाहिँ यसलाई कडाइ नै गर्नुपर्छ।
अब राजनैतिक र प्रशासनिक अधिकार कटौती गरेर कुनै परिचय पत्र बाँड्ने कुराहरू गरिरहेका छन्, त्यसले चाहिँ कस्तो प्रभाव पार्छ त्यो भयो भने?
होइन त्यो के गर्नुपर्छ भने जस्तो तपाईँको आवास पत्रको रूपमा संसारभरि नै यो छ। अब बेलायतमा त के छ भने भारतमा 7 वर्ष छ। जस्तो यहाँका कथित यो नागरिक यो चाहिँ मानव अधिकारवादीले कहिले पनि तपाईँको उठाउँदैन, तपाईँको यो के उठाउँदैन भने हाम्रो चेलीले भारतमा 7 वर्ष कुर्नुपर्ने कुरा यिनीहरू किन उठाउँदैन? भारतको चेलीको बारेमा यत्रो तपाईँको गर्ने मानव अधिकारवादीहरूले यो कुरा किन उठाउँदैन? नम्बर 1। नम्बर 2, जस्तो बेलायतमा 3 वर्षपछि चाहिँ यो चाहिँ आवासीय तपाईँको यो पत्र दिएर चाहिँ परिचय पत्र दिएर 3 वर्षपछि त्यहाँ त अङ्ग्रेजी बोल्ने लेख्ने र बेलायती धर्म संस्कृतिप्रति उसको चाहिँ श्रद्धा हुनुपर्छ, लोयल्टी हुनुपर्छ, अनि दिइन्छ। भुटानमा त भुटानी भाषा सिक्ने, वर्ल्ड वाइड जर्मनीदेखि लिएर फ्रान्समा त त्यो भाषा सिकेकै हुनुपर्छ र त्यहाँको रीतिरिवाजप्रति ऊ लोयल हुनैपर्छ। भनेपछि यहाँ हाम्रा त तपाईँको यो चाहिँ सिन्दुरसँग साट्ने त तपाईँको ऊ हो नागरिकता भनेको। त्यसैले त्यसलाई व्यवस्था हामीले के गर्न सक्छौँ भने जस्तो तपाईँको आवासीय भिसाको एउटा आवासीय कुनै तपाईँको परिचय पत्र जस्तो दिएर उसलाई अरू सुविधाहरू जस्तो जग्गादेखि लिएर अरू सुविधाहरू, भोटिङको सुविधा दिए पनि हुन्छ कि अरू सुविधाहरू दिन सकिन्छ, तर नागरिकता र यो चाहिँ दिनु हुँदैन।
र उसलाई पनि तपाईँको परीक्षा गरेर यो राष्ट्रप्रति लोयल बनाएपछि अनि हामीले दिनुपर्छ। यसमा हामीले कडाइ गरेनौँ भने नेपालको अस्तित्वै रहँदैन।
अब भारतीय अतिक्रमणसँग जोडिएर पनि यो नागरिकताको विषय उठ्यो होइन।
एकदम एकदम यो त यो के भने सिमानाभन्दा ठुलो हो, यो मान्छेले बुझेका छैन। महाकाली सन्धि भन्ला, अहिले लिपुलेखको यो कति चुच्चे नक्सा हामीतिर यो हामीले अहिले बनाएर टेबलमा बसेर एउटा चाहिँ तपाईँको नक्सा जारी गरेर भोलि 2 करोड भारतीयले तपाईँको नागरिकता लियो भने यो सीमाको केही अर्थ छ? अहिले यो चुच्चे नक्साको केही अर्थ छ? भोलि त हामी स्वतः फिजी हुन्छौँ। र इन्दिरा गान्धीले तपाईँको भनेकै थिइन्, यहाँ हाम्रा मान्छेले त यो पढ्दा पनि पढ्दैन, तपाईँको सिक्किमलाई मैले बुलेटबाट लिएँ, नेपाललाई म ब्यालेटबाट लिन्छु भनेको यही नागरिकतासँग जोडिएको विषय। त्यसैले यसमा हामीले संवेदनशील हुनुपर्छ। हाम्रो हक अधिकारको कुरा गर्दा कुनै छिमेकीले रिसाउँछ भनेर हामीले उ गर्छौँ, हामीलाई हेरेर भारतले कानुन बनाउँछ, चिनले बनाउँछ, हामीले अर्को देशकोलाई हेरेर नागरिकता जस्तो अथवा यो भने यो नागरिकता त तपाईँको यी सीमा मिचेको भन्दा ठुलो कुरा छ। यो त 9 सालदेखि नै भारतीयहरूले यसमा निरन्तर हस्तक्षेप गरेर आयोगमा आफ्ना मान्छे राखेर यो खुकुलो नीति र कथित तपाईँको 62-63 को आन्दोलनपछि नै यो नागरिकतालाई खुकुलो बनाएको हो र 62-63 को आन्दोलनको अर्थ के रहेछ भने आज खुल्दैछ। त्यसैले यद्यपि यो नेकपाकै भए पनि अब यी पनि कुनै गतिला मान्छे होइनन्, त्यही भए पनि तपाईँको यो महाकालीको गीत गाउने, नागरिकताको कुरा उठाउने, तपाईँको यो चाहिँ यो थिचोमिचोको तपाईँ भारतीय विभिन्न 1950 को सन्धिदेखि लिएर भारतीय चेकपोस्टदेखि लिएर सैनिक मिसनदेखि लिएर यावत कुराहरू यिनीको बरु कम्युनिस्टले गीत गाउँदैछन् र कहिलेकाहीँ अडान पनि लिन्छन्। राजा महेन्द्रको कुरा एकदम हामीले उ गर्नुपर्छ, सम्मान गर्नुपर्छ। महेन्द्र नभएको भए त यो राष्ट्रै रहँदैन थियो। त्यसैले यो काङ्ग्रेस र यो पछिल्लो तपाईँको दरबारीहरूको रवैया चाहिँ यो इन्डियनको भन्दा पनि लज्जास्पद छ यो नागरिकता लगायत। त्यसैले यसमा हामीले कडाइ गर्नुपर्छ। यो भारतीय अतिक्रमण चाहिँ सीमा अतिक्रमण, महाकालीको अतिक्रमण, सन्धि सम्झौताको अतिक्रमण भन्दा नागरिकता अतिक्रमण एकदम ठुलो छ र तपाईँको एउटा चाहिँ सर्वपक्षीय विश्वासिलो आयोग बनाएर योभन्दा अगाडि दिएका नागरिकताको पनि छानबिन गरेर चाहिँ त्यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र यो तपाईँको यो चाहिँ चोरेर चाहिँ जुन नक्कली ऊहरू नागरिकता बनाउने र भारतीयहरूलाई नागरिकता दिनेछन् र यो सम्पूर्ण कुराको चाहिँ एउटा ठुलो तपाईँको निष्पक्ष आयोग बनाएर योभन्दा अगाडिका क्रियाकलापहरूको पनि हामीले छानबिन गरेर तिनीहरूलाई दण्डित गर्नुपर्छ। र यो राष्ट्रलाई चाहिँ यहाँका रैथाने, चाहे पहाडवासी हुन्, चाहे यो त तराईमा मात्रै छैन, पहाडमा पनि छ नि। पहाडमा पनि तपाईँको वैवाहिक सम्बन्ध छ, तपाईँको यो पश्चिमतिर पनि छ, पूर्वतिर पूर्वी पहाडतिर पनि छ। त्यसैले यसलाई हामीले कडाइ गरेर चाहिँ यो चाहिँ भारतीय अतिक्रमण र चिनियाबाट पनि हुन सक्ने सम्भावित अतिक्रमण, किनभने यहाँ सबैको स्वार्थ जोडिएको हुनाले दुवै राष्ट्रहरूलाई हामीले चाहिँ हाम्रा समस्याहरू यी हुन्, हामीले चाहिँ आफ्नो राष्ट्र जोगाउनका लागि, किनभने तपाईँले भारतीय प्रधानमन्त्रीले भारत चाहिँ महान तपाईँको बनाउने सपना देखेर अगाडि बढ्नुहुन्छ, चिनको राष्ट्रपतिले बढ्नुहुन्छ भने हामीले त्यो सपना देख्न नपाउने। चिनमा त विदेशीले तपाईँको नागरिकतै पाउँदैन, जागिरै पाउँदैन, त्यत्रो कडाइ छ। भारतमा 7-7 वर्ष छ। त्यसैले तपाईँको यसमा चाहिँ एकदम यो भारतीय अतिक्रमणको हामीले विरोध गर्नुपर्छ। र अहिले रोटी बेटीको कुरा उठाएर यो तराईवादी र मधेसवादी यो काङ्ग्रेसहरूले उठाएका छन्, यिनीहरूको यो गैर जिम्मेवार र राष्ट्र तपाईँको विरुद्धको चाहिँ यो अभिव्यक्ति।
अब म अङ्गीकृत नागरिकहरूको हालीमुहाली छ भन्ने मधेस केन्द्रित दलहरूको कुरा भन्दा पनि काङ्ग्रेसले यो मुद्दा किन बोकेको?
हजुर, अब काङ्ग्रेस के भन्छ भने काङ्ग्रेसको यो 90को दशकपछि तपाईँको रुसको विभाजन पछिको वर्ष उसलाई के छ भने यी शक्ति केन्द्र रिसाउला, भारत रिसाउला, अमेरिका रिसाएपछि हाम्रो राजनीति सकिन्छ भन्ने छ। यही नै दुर्बुद्धि चाहिँ काङ्ग्रेसको एउटा मान्छे, चाहे वृद्ध होस्, र यो एउटा कटु शब्द म प्रयोग गर्छु, काङ्ग्रेसका युवा नेता हो, काङ्ग्रेसको युथ जेनेरेसन छ, यो काहीँ न काहीँ हाम्रो आन्तरिक र बाह्य चाहिँ यो गुप्तचर संयन्त्रमा नफसेको मान्छे छ। र त्यो काङ्ग्रेसको ठुला नेताहरू रामचन्द्र शेरबहादुरदेखि लिएर कोइराला भन्नु, सिटौला, निधि, यी जति पनि छन्, यो बाह्य तिरङ्गी र फिरङ्गीमा नफसेको काङ्ग्रेसको मान्छे छैन। यो तिरङ्गी र फिरङ्गी रिसाउँछ भनेर काङ्ग्रेसले यो अरूका लागि चाहिँ आफ्नो चाहिँ सर्वनाश गरिरहेको छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु, त्यसको लागि पेशल निरौला सरलाई धेरै धेरै धन्यवाद।
ल, एक त तपाईँहरूले पनि मौका दिनुभयो, यसका लागि म धन्यवाद।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।